सांसदहरु हाजिर गरेर भाग्दा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल निराशलाग्दो। बैठकमा उपस्थितिका लागि सभामुखको ध्यानाकर्षण। छलफलमा सहभागी सांसद आरोप प्रत्यारोपमै खुसी। सत्तारुढ दलका सांसदहरु विकासका नाममा चुनाव खर्च उठाउन 10 करोडको लबिङमा। एजेन्टमार्फत कमिशन खाने सांसदको दाउ कुनै हालतमा पूरा नगर्न अर्थशास्त्रीको सुझाव। र सरकारको हनिमुन अवधि पूरा। पर्यटनमन्त्री अधिकारीद्वारा आफूले गरेका कामको विवरण सार्वजनिक। डकुमेन्ट्री निर्माणदेखि तालिम सञ्चालन मुख्य उपलब्धिको सूचीमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल औपचारिकतामा मात्र सीमित बनेको छ। सांसदहरु हाजिर गरेर भाग्दा प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफल औपचारिकतामा मात्र सीमित भएको हो। प्रतिनिधि सभामा जेठ 9 गते नीति तथा कार्यक्रममाथिको छलफल सुरु भएकामा त्यस यताका बैठक कक्ष प्राय रित्तो देखिएका छन्। बैठक सुरु हुने बेलामा उपस्थित भएका सांसद हाजिर गरेर भत्ता पचाई पालै पालो निस्किँदा बैठक कक्ष रित्तो देखिएको हो। बैठकमा बसेका सांसदहरू पनि पोडियममा उभिएर बोल्ने सांसदका विचार सुन्नुभन्दा आपसमा गफ गर्न र मोबाइल चलाउन व्यस्त हुँदा नीति तथा कार्यक्रममाथिको छलफल टिठलाग्दो देखिएको छ। अधिकांश सांसदहरूले आफ्नो पालो आउन लागेपछि बैठक कक्षमा बस्ने र पालो सकिएपछि बाहिरिने गरेका कारण छलफल टिठलाग्दो देखिएको हो। बैठकमा सांसद मात्र होइन, सरकारका मन्त्रीहरूको उपस्थिति पनि निराशलाग्दो छ। बैठक कक्ष रित्तो हुन थालेको विषयलाई लिएर सभामुख कृष्णबहादुर महराले शुक्रबार सांसद र मन्त्रीहरूको ध्यानाकर्षण गराउनु भएको छ।
उपस्थितिको विषयमा आज मान्यज्यूहरूको उपस्थितिको विषयलाई लिएर केही पत्रपत्रिकाहरूले कुराहरू उठाएको छ। त्यसप्रति मान्य सदस्यहरूको गम्भीर ध्यानाकर्षण होस्। त्यस्तै समयमा बैठक सुरु गर्न नसक्नुको कारणमा सरकारको उपस्थितिको कुरा पनि हामीलाई निकै गम्भीर रूपले खड्कियो। यस विषयमा सरकारका मन्त्रीहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
सभामुख महराले ध्यानाकर्षण गराउँदाका बखत पनि बैठक कक्षमा अधिकांश कुर्सी खाली नै थिए। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टीका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमको आलोचना गरेकामा प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूमाथि व्यङ्ग्य प्रहार गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सुवास नेम्वाङ, योगेश भट्टराई लगायत नेपाल कम्युनिष्ट पार्टीका सांसदहरूले कांग्रेसका सांसदहरूमाथि सपना नदेखेकै कारण निर्वाचनमा पराजय बेहोरेको भनी व्यङ्ग्य प्रहार गरेका छन्। कांग्रेसका कतिपय सांसदहरूले वीरगञ्जबाट काठमाडौँ रेल चढेर आएको सपना देखेको बताएकामा सांसद नेम्वाङले आफूले युरोप पुगेको सपना देख्न थालेको जवाफ दिनुभयो। उहाँले जनताले कम्युनिस्ट पार्टीको सपना मन पराएकाले कांग्रेसले विरोध गर्नुको अर्थ नरहेको बताउनुभयो। नेकपाका अर्का सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रमको विरोधमा कांग्रेसका सांसदको अभिव्यक्तिलाई बासी प्रश्नको पुलिन्दाको संज्ञा दिँदै बासी प्रश्न गरेर सरकारलाई अल्छी नबनाउन आग्रह गर्नुभयो।
सरकारले सपना देखेको छ, हामीले सपना देखेका छौँ, जनताको बीचमा सपना प्रस्तुत गर्यौं। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रा मित्रहरू सबैले जनताको बीचमा सपना देखाएकै हो, सपना प्रस्तुत गरेको हो, हामी सँगै गर्छौँ। खालि फरक के हो त सभामुख महोदय, यसपटक जनताले अरू बेला मित्रहरूको सपनालाई पत्याउँथ्यो, यसपटक हाम्रो सपनालाई पत्याएका छन्। फरक यति मात्रै हो, तिनीहरूले देखेको यो सपना पुरा गरेर देखाउन त भनेर हामीलाई मौका दिएका छन्। त्यसैले यो पनि साह्रै विवादको विषय हो जस्तो मलाई लाग्दैन। एकजना मित्रले त वीरगञ्जबाट काठमाडौँ रेल चढेरै आएको सपना देख्नुभएछ। उहाँले भनेपछि म पनि उत्प्रेरित भएँ भन्नलाई, यो जेठ 7 गते पश्चात यो नीति कार्यक्रम प्रस्तुत भए पश्चात सभामुख महोदय, म पनि आजकल काठमाडौँदेखि लुम्बिनी, काठमाडौँदेखि पोखरा, काठमाडौँदेखि वीरगञ्ज मात्रै होइन, अब 5 वर्षभित्रमा काठमाडौँदेखि दिल्ली पुग्ने, दिल्लीबाट युरोप पुग्ने, काठमाडौँदेखि बेजिङ पुग्ने सपना देख्न थालेको छु।
आफ्नै मनको बागले लखेटिरहेको वर्तमान प्रतिपक्ष आफै भय, त्रास, अन्यल, अनिश्चय र दुविधाको शिकार बनिरहेको जस्तो लाग्दछ।
ऊ आफ्नै इतिहासको गह्रौँलो भारीले असाध्यै थिचिरहेको अवस्थामा छ। प्रतिपक्षका मान्यज्यूहरूको अभिव्यक्ति बासी प्रश्नहरूको पुलिन्दा जस्ता छन् र समयले ताजा प्रश्नहरूको माग गरेको छ र ताजा उत्तर पनि खोजिरहेको छ। बासी र पुराना प्रश्नहरूतिर अल्मल्याएर सत्ता पक्षलाई अल्छी नबनाउन म प्रतिपक्षका मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
बैठकमा त्यसअघि संघीय समाजवादी फोरम नेपालकी सांसद सरिता गिरीले भूपि शेरचनले हल्लै हल्ला भनेको देशलाई अब सपना नै सपनाको देश बनाएको भन्दै सपना धेरै देख्दा मानसिक रोग लाग्ने ख्याल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
कवि भूपि शेरचनजीको कविता हल्ले हल्लाको देश हो मेरो। अब यो हल्ला गर्दा सुन्दा हामी थाकिसकेर अब चाहिँ सपनै सपनाको देश बनाउनतिर गइराखेका छौँ जस्तो लागिरहेछ। तर धेरै सपनादेखि पनि मानसिक रोगी पनि भइन्छ सभामुख महोदय।
नेपाली कांग्रेसका उद्योगपति सांसद विनोद चौधरीले मुलुकले संघीय शासन व्यवस्था अँगाले पनि सरकारले केन्द्रीकृत शासनको झल्को दिने गरी नीति तथा कार्यक्रम ल्याएको आरोप लगाउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रमबाट निजी क्षेत्रको लगानी आकर्षित नहुने र आर्थिक समृद्धिको सपना सपनामा मात्र सीमित हुने खतरा औल्याउनुभयो।
हामी प्रदेशहरूलाई वित्तीय रूपमा सक्षम बनाउँदै संघीयतालाई वास्तविक रूपमा कार्यान्वयन गर्न चाहन्छौँ वा उनीहरूलाई केन्द्रसँग आश्रित बनाएर फेरि पनि केन्द्रीकृत शासनकै निरन्तरता दिन चाहन्छौँ। जस्तो कि प्रदेश नम्बर 4, 6 र 7 मा राजस्वका स्रोतहरू एकदम कम छन्। त्योभन्दा चिन्ताजनक विषय त्यो प्रदेशको खर्च गर्ने क्षमता एकदमै न्यून छ। अर्थात् हामीले राष्ट्रिय स्तरमा हेर्दा ती प्रदेशमा विकासका गतिविधिहरू छैनन्, वित्तीय परिचालन न्यून छ, जसका कारण ती प्रदेशको सामाजिक एवं आर्थिक अवस्था दयनीय छ।
नीति तथा कार्यक्रममाथिको छलफलमा अधिकांश सांसदले विषयवस्तुमाथि वस्तुपरक ढङ्गले छलफल गर्नुभन्दा दलीय आस्थाका आधारमा आरोप प्रत्यारोपको शैलीमा धारणा राखेका छन्। खास गरी सत्तारुढ दलका सांसदहरू निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा प्रति सांसद 10 करोड रुपैयाँ बजेट छुट्याउनु पर्ने लबिङमा छन्। सत्तारुढ दलका सांसदहरू प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफल नै छाडेर 10 करोडको लबिङमा लागेका हुन्। प्रतिनिधि सभामा 275 मध्ये 174 सिट आफ्नो पार्टीका पक्षमा रहेकाले 10 करोडको दरले बजेट विनियोजन गराएर जनतालाई लोभ्याइराख्ने र गएको निर्वाचनमा आँखा चिम्लेर गरेको खर्चको सावा ब्याज सबै उठाउने सत्तारुढ दलका सांसदहरूको दाउ छ। तर अर्थशास्त्रीहरूले भने विकास निर्माणका काम गर्ने जिम्मेवारी स्थानीय तहको भएकाले सांसदहरूलाई कुनै हालतमा बजेट दिन नहुने बताएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्रबहादुर क्षेत्रीले कारोबार अनलाइन टिभीसँग कुरा गर्दै सांसदहरूले विकासका नाममा एजेन्ट मार्फत कमिसन खानका लागि 10 करोडको लबिङ गरेकाले उनीहरूले खर्च गर्न पाउने गरी कुनै हालतमा बजेट विनियोजन नगर्न सरकारसँग आग्रह गर्नुभयो।
सङ्घीयता लागू भइसकेपछि विकास निर्माणको काममा तिमीले हो गर्ने भनेर सैद्धान्तिक रूपले भन्ने होइन। अनि होइन, हामीले एउटा एजेन्ट खडा गरेका छौँ, उसले पनि त्यहीँबाट तपाईँहरूले चुनेर पठाएको हुनाले उसले पनि दावा गरेका हुनाले दिनुपर्छ भन्यो भनेदेखि यो हरुवा गोरुको फेरि पनि छेरुवा दाउ हुनसक्छ। र यो महालेखा परीक्षकको प्रतिवेदनले पनि राम्रो सदुपयोग नभएको भन्ने कुराहरू देखाइराखेका हुनाले होइन, मलाई के लाग्छ भने उहाँहरूले नीति निर्माण गर्नेको निमित्त हिजो उहाँहरूले भ्रष्टाचार गर्नुभएको थियो भनेर बाहिरतिर आएको छ भने पनि हो त्यस्ता कुराहरू लाई बरु कारबाहीको दायरामा चाहिँ अब कसरी ल्याउन सकिन्छ, अब हुने ठाउँहरूमा चाहिँ नियन्त्रण गर्नको निमित्त उहाँले ध्यान दिन सक्नुहुन्छ नि। सर्पको खुट्टा सर्पले देख्छ अरे भने जस्तै सरकारले पठाएको बजेट जति जिल्लामा अथवा चाहिँ गाउँमा जाँदाखेरि कसरी दुरुपयोग हुन्छ भन्ने कुरो त उहाँहरूलाई थाहा हुने भयो। नीति निर्माण बसेको र अख्तियार पनि प्राप्त गरे हुनाले उहाँहरूले त्यो माध्यमबाट नियन्त्रण गरिदिनु भयो भनेदेखि मुलुकको लागि त्यो पनि ठुलो गुण हुन्छ। र म क्लियर कट भाषामा के भन्छु भने यो सभासदहरूलाई विकासको निमित्त दिने भनेको रकम जे छ नि, उहाँहरूको आधाभन्दा बढ्ता समय नीति निर्माण गर्ने र कन्स्ट्रक्टिभ किसिमको सरकारलाई चाहिँ सुझाव दिने कुराहरू खोज्ने हो, त्यो काम चाहिँ नहोस् भन्ने मेरो राय हो।
राष्ट्रिय योजना आयोगका पूर्वाध्यक्ष समेत रहेका अर्थशास्त्री क्षेत्रीले स्थानीय तहका जनप्रतिनिधिलाई भने सुविधामा लगाम लगाइनुपर्ने बताउनुभयो।
उहाँले जनप्रतिनिधिहरूले मासिक लाख रुपैयाँ भन्दा बढी तिर्ने गरी गाडी भाडामा लिनुपर्ने उनीहरू कर्तव्य पूरा गर्ने भन्दा सुविधा लिनमा तल्लीन भएको देखिएको भन्दै यसमा लगाम लगाउन जरुरी रहेको बताउनुभयो।
मानसिक रूपले उहाँहरूलाई चाहिँ के भयो भने अधिकारप्रति अलि उहाँहरू बढी सचेष्ट हुनुभयो, कर्तव्यप्रति त्यति गम्भीर नभएको हो कि भने जस्तो नि। स्थानीय निकाय 22-25 वर्षदेखि छैन, त्यो आइदियो भनेदेखि त फट्का सहित हाम्रो विकास हुन्छ। तपाईँले भन्नुभयो एक वर्ष भइसक्यो केही संस्कार छैन, तर त्यहाँ आएका प्रतिनिधिहरू के गर्न थाले भने ओ दुर्गम ठाउँमा रहेको बल्ल बल्ल एउटा मोटर जाने ठाउँ छ भने पनि त्यहाँका पदाधिकारीले अरू सबै बजेट खिचेर भए पनि मोटर किन्नु भएको छ, अथवा यो भाडामा लिएर महिनाको 60-70 हजार भाडा तिरेर मोटर चढेर हिँड्नु भएको छ। यो प्रवृत्ति नितान्त गलत हो है। ठिकै छ, उहाँले चाहिँ आफ्नो अर्थतन्त्रले दिन सक्छ भने हेलिकप्टरै चढे पनि केही फरक पर्दैन, तर त्यो निर्माण गर्ने कुरामा अनि त्यसपछि उत्पादन गर्ने कुरामा हैन, अनि त्यो उत्पादनलाई चाहिँ न्यायिकपूर्ण तरिकाले वितरण गरेर जानुपर्छ भन्ने कुरामा उदासीनता, तर मैले नै सुविधा पाउनुपर्छ भन्ने कुरो जुन खतरा रूपमा आइरहेको छ, यसलाई चाहिँ एक्सपोज गर्दै जानुपर्छ र सबैले मिलेर ठिक होइन है भन्ने उसमा आएपछि उहाँहरू पनि एक दिन चाहिँ ठिक बाटोमा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
पूर्व गभर्नर क्षेत्रीले सरकारले नीति तथा कार्यक्रममा भने जसरी मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लान सकिने, तर त्यसका लागि सरकारी कर्मचारीलाई जागिरे मानसिकता हटाउन लगाई सेवा प्रवाह छिटो छरितो तुल्याइनुपर्ने बताउनुभयो। उहाँले युवाहरूलाई मुलुकभित्र काम गर्नका लागि आवश्यक पूर्वाधार खडा गरिनुपर्नेमा पनि जोड दिनुभयो।
काम गर्न सक्ने तहको जनसङ्ख्या हाम्रो धेरै छ भनिन्छ, तर दुःखको कुरो त्यो गौरव गरेर के गर्ने, त्यो सबै त वास्तवमा गल्फमा रहेछ, मलेसियामा रहेछ नि त होइन। उनीहरूलाई यहाँ काम गर्ने वातावरण चाहिँ बनाउनुको निमित्त हामीले चाहिँ वातावरण बनाइदिनुपर्छ भनेर सरकारले चाहिँ बडा गम्भीरता साथ राख्नुपर्ने भयो। यसमा सानो एउटा उदाहरण म के दिन्छु भने, मेरो एउटा भतिजो भन्ने मलेसियामा 3 वर्ष बसेर आयो, उसको स्वास्थ्य पनि त्यति राम्रो नभएको, ए बाबु त नजा यहीँ काम गर भनेर लगाएको, कुखुरा पालन गर्छु भनेर लायो र अनि त्यो कुखुरा पालन गर्ने ठाउँमा बत्ती देऊ न भनेर भन्दाखेरि उसले चाहिँ 15 दिन धाउँदाखेरि पनि पाउन सकिरहेको छैन है। भने हामीले सैद्धान्तिक रूपले मात्रै यस्तो कुरा गरेर हुँदैन, तिनीहरूलाई सपोर्ट गर्नको निमित्त चाहिने प्राविधिक कुराहरू पनि दिनु पर्यो, मोरल बुस्टअप पनि गर्न सक्नु पर्यो नि त व्यवहारिक रूपमा नै। त्यो नगरिन्जेलसम्मलाई हिजै अस्तिदेखि पञ्चहरूले एउटा कर्खा गाए होइन, बहुदलीय व्यवस्था आएपछि अर्को गाइयो, यसैलाई छ नि त। अब प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, सङ्घीयता भनेका छौँ, नारा बदल्ने बाहेक जो हाम्रो आवरण बदल्नको निमित्त ठोसै काम चाहिँ हुन नसकेको कुराहरू छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउँदैछ। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 2 वर्षभित्र पूर्व तयारी गरिसक्ने बताएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीले सरकार गठन भएको 100 दिन पूरा भएको अवसरमा शुक्रबार पत्रकार सम्मेलन गरी वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृति भएसँगै विमानस्थल निर्माणको ढोका खुलेको भन्दै अब पूर्व तयारीका कामलाई तीव्रता दिने बताउनुभयो। उहाँले विमानस्थल कुन मोडालिटीमा बनाउने भन्ने विषयमा गहन छलफल भइरहेको र चाँडै टुङ्गो लाग्ने बताउनुभयो।
सबैभन्दा खुसी व्यक्त गर्न चाहन्छु, यही स्वीकृत भएको छ। यो मेरो यो समय 70-71 दिनको देवानदेखिको प्रयास हो र यसमा म ज्यादै ह्याप्पी छु। यसले त्यहाँको निर्माणको बाटो अब खुलेको छ र मलाई आशा छ, हामी कुनै टाइमलाइन दिइसकेका छैनौँ। 2 वर्षभित्रमा पूर्व तयारीको काम सिद्धिनेछ र प्यारलली मोडालिटी, ढाँचा र अरू कुराहरू पनि हामी प्यारलली तय गर्नेछौँ।
राष्ट्रिय जनता पार्टीका सांसदले पर्यटन मन्त्री अधिकारीमाथि आफ्नो क्षेत्रमा पर्ने पोखरा विमानस्थल निर्माणको समयसीमा तोकेको तर निजगढ विमानस्थल निर्माणको समयसीमाबारे केही उल्लेख नगरेको भन्दै प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाएका थिए। पर्यटन मन्त्री अधिकारीले दुर्गम क्षेत्रका विमानस्थलमा अब क्षेत्रीय विमानस्थलबाट विमान सञ्चालनको व्यवस्था मिलाउन लागेको जानकारी दिनुभयो। उहाँले निजी क्षेत्रका विमान कम्पनीमा नाफा हुने क्षेत्रको रुट खोसाखोस गर्ने तर घाटा हुने क्षेत्रमा जान नमान्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई तोड्न दुर्गम क्षेत्रका विमानस्थलमा काठमाडौँको साटो अब क्षेत्रीय विमानस्थलबाट ओहोर दोहोरको व्यवस्था मिलाइने बताउनुभयो।
ग्रामीण क्षेत्रका अथवा रिमोट एरियाका चाहिँ एयरपोर्टको सन्दर्भमा रिजनल बेसबाट चलाउने प्लानमा छौँ। हामी 6वटा ट्विन किन्दैछौँ, अरू भएकाहरूलाई पनि बाहिर लाँदैछौँ र कुनै पनि निर्माण भएका चाहिँ विमानस्थलहरूमा जहाज नचल्ने हुने छैन।
तर त्यो काठमाडौँबाट होइन, त्यो रिजनल बेसबाट, त्यो विराटनगरबाट हुन्छ, त्यो नेपालगञ्जबाट हुन्छ, त्यो पोखराबाट हुन्छ, त्यो चाहिँ होइन सुर्खेतबाट हुन्छ, त्यस हिसाबले हुन्छ। र यो पनि हामीलाई आवश्यक छ, यो आवश्यक छ, यो कुनै पनि हिसाबबाट आवश्यक छ। र हामीले जुन जति पनि एयरपोर्टहरू गर्दैछौँ बन्द गरेका छौँ, जस्तै श्री एयरलाइन्सलाई राजविराजमा उसलाई घाटा छ, अन्त नाफा कमाउलाई त्यहाँ चाहिँ सेवा गर्ने, नाफाका रुटहरू खोसाखोस, घाटा हुने ठाउँमा अनि न्यु खोजाखोस, नजाने, सर्भिस नदिने।
मन्त्री अधिकारीले निर्देशन दिनभन्दा काम गर्न कठिन हुने अनुभव पनि सुनाउनुभयो। उहाँले संसदीय समितिले मन्त्रालयहरूको क्षमता नै नबुझी निर्देशन दिने गरेको र त्यही कारण निर्देशन कार्यान्वयन हुने नगरेको पाएको बताउनुभयो।
पार्लियामेन्टले दिएका निर्देशन सरकारले मान्दै मान्दैन भन्ने लाग्थ्यो, एकदम अनेस्टली है, you must tell me गर्नु। पार्लियामेन्टले निर्देशन दियो, गर्दै गर्दैन भनेको त गर्न सक्ने नै होइन्छ, किन नगर्ने नै रहेछ, यो मन्त्रीले दिए पनि होइन रहेछ कुरा। साँचो भनेपछि समस्या पार्लियामेन्टले दिएको नगरेको होइन रहेछ, हाम्रो गर्न सक्ने क्यापासिटी अथवा गर्ने कि नगर्ने कुराको जुन मेन्टालिटी त्यो चाहिँ समस्या छ। र यो चाहिँ मैले एकदमै अब एउटा टार्गेट गरेको काम चाहिँ पार्लियामेन्टले भन्दा मिनिस्टरले चाहिँ म यो जसरी पनि गराउँछु भन्यो भने टेबलै गरेर एउटा गराउँछ, तर सिस्टम परिचालन गर्ने कुरा अलिक पद्धतिलाई चाहिँ त्यो चाहिँ पद्धति चाहिँ सरेको छैन। पद्धतिका हिसाबबाट हेर्ने हो भने पार्लियामेन्टका आँखाबाट हेर्दाखेरि जस्तो छ, मन्त्रीका आँखाबाट हेर्दा पनि फरक छ। यो एकदमै मेरो ठुलो अब्जर्भेसन हो, यसलाई अब तपाईँहरूले चाहिँ बुझ्नुभयो भन्ने लाग्छ। भनेपछि समस्या आउँदो रहेछ, पार्लियामेन्टले नटेरेको होइन रहेछ।
अधिकारी अघिल्लो संसदमा विकास समितिको सभापति हुनुहुन्थ्यो। विकास समितिलाई कतिपयले निर्देशन समिति भनेर उडाउने गरेका थिए। अधिकारीले आफूले जिम्मेवारी सम्हाले यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालनमा आएको, काठमाडौँ उपत्यका ऐतिहासिक महत्त्वका सांस्कृतिक सम्पदाको पुनर्निर्माण सुरु भएको लगायतका विवरण प्रमुख उपलब्धिका रूपमा सार्वजनिक गर्नुभएको छ। प्रमुख उपलब्धिको सूचीमा गोरु जुधाइको डकुमेन्ट्री निर्माण, होमस्टे र ट्रेकिङ गाइडलाई तालिम सञ्चालन, नारायणहिटी सङ्ग्रहालयमा पर्खाल निर्माणको तयारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डिस्प्ले बोर्ड राख्नका लागि डिजाइन तयार लगायतका विषय छन्। सरकार गत फागुन 3 गते गठन भएकामा अधिकारीले चैत 2 गते मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। यो साता सेयर बजारमा 1 अर्ब 92 करोडको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जमा 183 कम्पनीको 41,37,430 किता सेयर 1 अर्ब 92 करोड 27 लाख 31 हजार रुपैयाँमा किनबेच भएको हो। यो कारोबार रकम गत साताको तुलनामा 77.71% बढी हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 20.97 अङ्कले घटेर अन्तिम दिन 1318.22 अङ्कमा कायम भएको छ। यो साता कारोबार रकम र कारोबार भएको सेयर सङ्ख्याका आधारमा नेपाल इन्भेस्टमेन्ट बैंक संस्थापक तथा कारोबार सङ्ख्याका आधारमा इन्भेस्टमेन्ट बैंक अग्रस्थानमा रहेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको 3,96,000 किता संस्थापक सेयर 22 करोड 85 लाख रुपैयाँमा बिक्री भएको नेप्सेले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सांसदहरु हाजिर गरेर भाग्दा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल निराशलाग्दो। बैठकमा उपस्थितिका लागि सभामुखको ध्यानाकर्षण। छलफलमा सहभागी सांसद आरोप प्रत्यारोपमै खुसी। सत्तारुढ दलका सांसदहरु विकासका नाममा चुनाव खर्च उठाउन 10 करोडको लबिङमा। एजेन्ट मार्फत कमिशन खाने सांसदको दाउ कुनै हालतमा पूरा नगर्न अर्थशास्त्रीको सुझाव। र सरकारको हनिमुन अवधि पूरा। पर्यटन मन्त्री अधिकारीद्वारा आफूले गरेका कामको विवरण सार्वजनिक। डकुमेन्ट्री निर्माणदेखि तालिम सञ्चालन मुख्य उपलब्धिको सूचीमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।